जागिर भन्दा ब्यापार बेस। मानव सभ्यताको विकाससँगै जीविकोपार्जनका लागि विभिन्न मार्गहरू अवलम्बन गरिँदै आएका छन्। आजको प्रतिस्पर्धात्मक युगमा प्रत्येक व्यक्ति सफल जीवनको खोजीमा लागिरहेको छ। यसै सन्दर्भमा जागिर र व्यापार बीचको श्रेष्ठतालाई लिएर सधैँ बहस चल्ने गर्दछ। कतिपयको लागि जागिर स्थायित्व र सुरक्षाको प्रतीक हो भने अरू कतिपयको लागि व्यापार स्वतन्त्रता र असीमित सम्भावनाको बाटो हो। कसैले स्थिर आम्दानीको लागि जागिर रोज्छ भने कसैले स्वतन्त्रता र आम्दानीको लागि जागिर रोज्छ भने कसैले स्वतन्त्रता र आम्दानीको सम्भावनाको लागि व्यापार रोज्छ। जागिर भन्दा व्यापार बेस छ भन्ने विषयमा बहस गर्दा दुवैको आफ्नै महत्त्व भए पनि व्यापारले व्यक्तिलाई स्वतन्त्रता, सम्भावनाहरू र दीर्घकालीन उपलब्धिको बाटो देखाउँछ। यस लेखमा व्यापार किन जागिर भन्दा बेस हुन्छ भन्ने पक्षमा तर्क प्रस्तुत गरिनेछ। स्वतन्त्रता र निर्णय क्षमता। जागिरमा कामदारले निश्चित समय नियमअनुसार काम गर्नुपर्छ। ऊ आफ्नै निर्णय स्वतन्त्र रूपमा लिन सक्दैनन्। तर व्यापारमा व्यक्ति आफै मालिक हुन्छ। उसैले आफ्नै नीति बनाउने, निर्णय गर्ने र कार्यान्वयन गर्ने स्वतन्त्रता पाउँछ। यस्तो स्वतन्त्रताले सृजनात्मक र नवप्रवर्तन इनोभेसनको ढोका खोल्छ। आर्थिक सम्भावना र मुनाफा। जागिरमा आम्दानी सीमित हुन्छ, तलब निश्चित हुन्छ, जुन बढ्नलाई वर्षौं लाग्छ। तर व्यापारमा आम्दानीको सीमा हुँदैन। मेहनत, सिप र रणनीतिमा भर पर्छ कि व्यापार कति सफल हुन्छ। एउटा सानो लगानीले पनि ठूलो मुनाफा लिन सक्छ। उदाहरणका लागि धेरै ठूला उद्योगपति जस्तै एलन मस्क, अम्बानी वा नेपालकै विनोद चौधरी जागिरे होइन, व्यापारी हुन्। रोजगारी सिर्जना। जागिर गर्ने व्यक्तिले एउटा सीमित काम गर्छ र आफूलाई मात्र रोजगारी दिन्छ, तर व्यापार गर्ने व्यक्तिले अरूलाई समेत रोजगारी दिन्छ। व्यापारको विस्तारसँगै धेरै मानिसहरूलाई काम दिने अवसर प्राप्त हुन्छ। यसरी व्यापारले केवल आफ्नो मात्र भविष्य बनाउँदैन, अरूलाई पनि जीवनयापनको अवसर दिन्छ। सिप र अनुभव विकास। जागिरमा व्यक्तिले निश्चित जिम्मेवारी मात्र लिन्छ, जसले गर्दा उसको अनुभव र सिप सीमित क्षेत्रमा मात्र रहन्छ। तर व्यापारमा व्यवस्थापन, लगानी, मानव संसाधन, बजार अनुसन्धान जस्ता विभिन्न पक्षमा काम गर्नुपर्ने हुन्छ। यसले बहुआयामिक सिपको विकास गर्छ र व्यक्तिलाई जीवनका विभिन्न चुनौतीहरूलाई सामना गर्ने क्षमता बनाउँछ। दिगो र दीर्घकालीन विकास। जागिर अस्थायी हुन सक्छ। कम्पनी बन्द भएमा जागिर गुम्न सक्छ, तर आफ्नो व्यवसायमा लगनशील भएर काम गरेमा त्यो दीर्घकालीन हुन्छ। व्यापार एक पिँढीबाट अर्को पिँढीमा हस्तान्तरण गर्न सकिने सम्पत्ति पनि हो। यसले भविष्यको सुरक्षाको ग्यारेन्टी दिन सक्छ। राष्ट्रिय अर्थतन्त्रमा योगदान। व्यवसायीहरूले कर तिर्छन्, उत्पादन गर्छन्, निर्यात गर्छन् र रोजगारी दिन्छन्, जसले राष्ट्रिय अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँछ। एकजना सफल व्यापारीले राज्यको राजस्व बढाउने मात्र होइन, समाजलाई समेत विकासतर्फ डोर्याउँछ। प्रतिपक्षका तर्कहरू र खण्डन। केही तर्क गर्न सक्छन् कि व्यापार जोखिम धेरै हुन्छ, पुँजी चाहिन्छ र असफलता हुने सम्भावना हुन्छ। तर प्रत्येक व्यवसाय सुरुवातमा चुनौतीपूर्ण हुन्छ। जस्तै जीवनका अन्य क्षेत्रहरूमा पनि योजना, कडा परिश्रम र नवीन सोचले जोखिमलाई न्यून गर्न सकिन्छ। त्यस्तै जागिर सुरक्षित हुन्छ भन्ने सोच पनि दीर्घकालीन रूपमा यथार्थपरक छैन। प्रविधिको विकास, बजारको उतारचढाव र सङ्गठनात्मक परिवर्तनले जागिर गुम्ने डर सधैँ रहन्छ, जबकि व्यापारीले परिस्थिति अनुसार रणनीति परिवर्तन गर्न सक्छ। निष्कर्ष। यस वादविवादमा प्रस्तुत सबै तर्कहरूलाई ध्यानमा राख्दा प्रष्ट हुन्छ कि व्यापार जागिरभन्दा उत्कृष्ट विकल्प हो। व्यापारले व्यक्तिलाई आत्मनिर्भर, सृजनशील र सफल बन्ने प्रेरित गर्छ। साथै यसले केवल व्यक्तिगत उन्नति मात्र होइन, समग्र समाज र राष्ट्रको समृद्धिमा समेत योगदान पुर्याउँछ। त्यसैले जागिर भन्दा ब्यापार बेस छ भन्ने कुरा केवल नारा होइन, सफल जीवन र उज्जवल भविष्यको दिशानिर्देशन हो।